साथीहरू नमस्ते। अहिले यतिखेर हामी ध्रुव दाइ र म हामी दाजुभाइ यो भक्तपुर दरबार स्क्वायर घुम्न भनेर हामी निस्केको। भक्तपुरतिर घुम्न भनेर निस्केका हामी दाजुभाइ यतिखेर दिव्या कम्प्लेक्स नजिकैको यो पुलमा आइपुगेका छौँ। अहिले यति बेलाको यहाँको वातावरण एकदम सफा छ। अलि केही समय अगाडि पानी पर्ला पर्ला जस्तो भएको थियो, अहिले आकाश खुल्ला भएको छ। अलि पर आकाशमा बादल देखिन्छ। थाहा छैन अब अलि पछिको वेदर कस्तो हुन्छ। अहिले हामी यति बेला एयरपोर्टदेखि पछाडिको यो बाटोमा हिँडिरहेका छौँ साथीहरू। यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो पछाडिको भाग हो। यो हाम्रो बायाँ साइडपट्टि बागमती खोला छ, पारी नयाँ बस्ती, अनि यो दायाँ साइडपट्टि एयरपोर्टको पछाडिको भाग हो। हामी यो बाटो अहिले हिँडिरहेका छौँ। यो छेउमा अहिले मान्छे हिँड्नलाई राम्रो बागमती कोरिडोरमा यो राम्रो खालको फुटपाथ बनेको छ। यो उकालो अलिकति उकालो चढेपछि एकैछिनपछि अब हामी यहाँ अब टारको यो चोक नजिकै छौँ। हाम्रो दायाँपट्टि एयरपोर्ट, यो एयरपोर्टको यो हरियाली, यो सुन्दर खालको वातावरण छ। यतिखेर बाटोमा मोटरसाइकलहरू, गाडीहरू चलिरहेका छन्। म र ध्रुव दाई आज यो एकजना उहाँको खोटाङको एकजना साथी बिरामी भएर आउनु भएको छ, भेट्न जाउँ भनेर दाईले भन्नुभएपछि हामी घरबाट निस्किएका हौँ। यसै क्रममा हाम्रो समयले भ्याएसम्म भक्तपुरसम्म पनि पुग्ने अनि दरबार स्क्वायर घुम्ने अनि त्यहाँको परिवेश पनि हेर्ने भन्ने पनि हामीले सोचेका छौँ। यसै क्रममा हामी गोठाटारको पछाडि आइसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो दायाँ साइडपट्टि माथि एयरपोर्टमा त्यहाँ नचल्ने प्लेनहरू ग्राउन्डेड गरेर राखे जस्तो लाग्छ। यो काँडाघार र एयरपोर्टको बिचको बाटो। हाम्रो यात्रा हामी यसरी अगाडि बढ्दैछौँ। साथीहरू, हामी यसरी अगाडि बढिरहेका छौँ। भर्खरै मात्रै मनहरा पुल तरेर हामी सानो ठिमीतिर अगाडि बढिरहँदाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ यो हाम्रो बायाँ साइडपट्टि यहाँनिर एसओएसको यो राता घरहरू, यो एसओएस स्कुलका घरहरू हुन्। यहाँ स्कुल, एसओएस स्कुल एकदम राम्रोसँग चलिरहेको छ। यसै क्रममा अब हामी यहाँ यो यति बेला हामी यो सानो ठिमीको यो चोकमा आइपुगेका छौँ। यहाँबाट यो चोकबाट बायाँतिर जाँदाखेरि माथि शिक्षा अफिसहरू सबै यो एरियामा छन्। यसै गरी हाम्रो यो दायाँ साइडपट्टि यो सिटिइभिटी यो भन्ने एउटा अफिस तपाईँहरू देख्न सक्नुहुन्छ। यो रातो बिल्डिङ, ब्याकग्राउन्डमा देखिएको रातो बिल्डिङ सिटिइभिटीको घर हो। यसै गरी हाम्रो बायाँ साइडपट्टि जनक शिक्षा सामग्री केन्द्र छ। अनि यो चाहिँ हाम्रो यो हामी यो सानोठिमी शिक्षा क्याम्पस तपाईँ देख्न सक्नुहुन्छ। यसै गरी हामी अगाडि बढिरहेका छौँ। अब हामी अलि समयपछि हाम्रो ध्रुव दाईको साथी जो बिरामी भएर खोटाङदेखि आउनु भएको थियो उहाँको घरमा हामी पुग्नेछौँ अनि उहाँलाई भेट्नेछौँ। घर नजिकै आइपुगेका छौँ। यो खेतमा रोपाइ भइरहेछ। यसै गरी यो बाटो घरको विषयमा अलिकति अलमल भयो, ध्रुव दाई घर पत्ता लगाउने कोसिसमा हुनुहुन्छ। यो चाहिँ उहाँको घर रहेछ।
यसो सोधेपछि थाहा भयो। अनि हामी एकैछिन उहाँको घरभित्र जाँदैछौँ। अब हामी उहाँसँग एकछिन यसो भलाकुसारी गर्छौँ।
जो उहाँ गएर खाने, बस्ने, सुत्ने, उठ्ने ठाउँ सबै त्यहीँ। तपाईँ पनि पुग्नु हो भने तपाईँ पनि त्यही हो।
ठिक छ नि सर।
हाम्रो सल्यान सभापति अनि अस्ति उहाँले नै हो यसो चाहिँ उहाँ सल्यानदेखि लिएर रुकुम, रोल्पा, प्युठान सब घुमाएर लिएर आउनुभयो। गइयो घुम्न। अनि के भन्यो डाक्टरले, के भन्यो?
डाक्टरले केही पनि देखाएन, अलिकति नस यहाँ चाहिँ फुटेको हो।
भने लड्दै फुट्यो, यही फुट्यो कि यसैमा यही पालामा फुट्यो कि फुटिरहेको?
होइन, यसो
ए भनेपछि त्यो के दबाई खाएर जान्छ के भन्यो?
भोलि बोलाएको छ। भोलिसम्मलाई यतिको पनि थिएन नि त, निकै दुख्थ्यो। अहिले त्यो दबाई
अलि ठिक भएको छ।
सहन सक्नु भएको छ।
ए भनेपछि त्यो यसरी तानिँदाखेरि फुट्यो कि के हो?
अब भोलि गएर होइन, कान्लाबाट झर्दाखेरि डोको पनि थियो,
त्यो कता?
यता नाम्लो यहाँ बिहेरिएछ, टाउको सिधै अब दुइटै भारी भयो नि, डोको पनि भारी भयो, टाउको पनि भारी भयो, तल गएर दोब्रियो कि यसरी।
ए त्यसले गर्दा टाउको पनि भारी भयो। अनि ढुङ्गा सुङ्गा रे टाउको। ए
हामी दाइकोमा करिब 1 घन्टा जति बस्यौँ। ध्रुव दाइले सबै कुरा उहाँको जानकारीहरू लिनुभयो। उहाँको यो कुममा चाहिँ नसामा घाउ भएको रहेछ अनि डाक्टरले केही समय आराम गर्ने अनि औषधि सेवन गरेर ठिक हुन्छ भन्नुभएको रहेछ। यसैबिचमा हामीले चिया पनि खायौँ। दाइले हामीलाई धेरै रमाइला कुराहरू पनि सुनाउनु भयो। अनि एकछिनको भेटघाटपछि हामीले भक्तपुरतिर हाम्रो यात्रालाई अगाडि बढायौँ। साथीहरू, अब यति बेला हामी भक्तपुर प्रवेश गर्न खोज्दैछौँ। भर्खर सल्लाघारी कट्यौँ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ बायाँपट्टि यो आर्मी स्कुल सल्लाघारी भक्तपुरको यो ठुलो कम्पाउन्ड। यहाँ धेरै राम्रो क्रिकेट टुर्नामेन्टहरू पनि हुने गर्छ। यो दायाँपट्टि यो स्कुलकै यो स्कुल ब्लक हो। अब यहाँबाट बजार क्षेत्र सुरु हुन्छ। एकदमै भक्तपुर एकदमै सुन्दर छ, शान्त छ, सफा पनि छ। यसरी दायाँ बायाँ यी रुखहरू, यो सफा बाटो। हामी यसरी अगाडि बढ्दै गर्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ यो भक्तपुर, यो चाहिँ दमकल अफिस। अनि यसै गरी यहाँ छेउमा अब भक्तपुर जिल्ला अस्पताल अनि क्यान्सर हस्पिटल पनि यहीँ नजिकै छ। यो भक्तपुर बजार क्षेत्र।
कति दिन्छ अरे नि त नगरपालिकाले?
यहाँ
पैसा पनि दिन्छ अरे नि अनुदान।
ए भन्नाले एउटै खालको घर बनाउनु पऱ्यो होइन?
होइन, उसले भनेको मापदण्डमा बनाउनु पऱ्यो, इटाइ भएर
ए
अनि सिमेन्टी प्लास्टर गर्न पाइयो।
त्यो हेर्नु कति सफा छ है, कति सुग्घर छ यहाँ। अनि पर्यटकहरूलाई पनि दाजु आउँदा आनन्द लाग्ने कि होइन?
यो बनाइदियो।
साथीहरू, यति बेला हामी भक्तपुर दरबार स्क्वायरको छेउछाउमा आइपुगेका छौँ। यो भर्खरै हामीले प्रवेशद्वारभित्र छिर्यौँ। छिर्ने बित्तिकै यहाँ विभिन्न खालका मठ मन्दिरहरू अनि यो सुन्दर वातावरण देख्न पाइन्छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ भक्तपुरको 55 झ्याले दरबार, यसै गरी यहाँनिर यो सेतो घरमा सङ्ग्रहालय, यसै गरी विभिन्न खालका मठ मन्दिरहरू। यो भक्तपुर आफैमा एउटा प्राचीन सहर हो। मल्लकालदेखिको यसको गर्विलो इतिहास छ। यहाँ धेरै कुराहरू सिक्न पाइन्छ। ढुङ्गे धाराहरू, त्यसै गरी यहाँ चाहिँ यी डबलीहरू, यी कला कौशलका चिजहरूले भक्तपुरलाई गर्विलो बनाएको महसुस हुन्छ। एकदमै शान्त छ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ धेरैजना साथीहरू यहाँ भक्तपुर घुम्न आउनु भएको छ। देशी विदेशी पर्यटकहरूको खचाखच उपस्थिति छ। हेर्न लायक छ साँच्चीकै भक्तपुर। मनभरि हुन्छ। खुलेको आकाश, छेउछेउमा देखिएका यी बादलका थुम्काहरू अनि यो शान्त वातावरणमा हिँडिरहँदाखेरि भक्तपुर साँच्चीकै एउटा हाम्रो गौरव बोकेको एउटा सहर भन्न रुचाउँछु म। यसै गरी अब हामी न्यातपोलतिर अगाडि बढ्दैछौँ। दरबार स्क्वायरबाट करिब 5-7 मिनट हिँडेपछि हामी यो न्यातपोल मन्दिरमा आइपुगेका छौँ। यो न्यातपोल मन्दिर ऐतिहासिक मन्दिर हो। यो मल्ल राजाले ऊ बेला बनाएको यो मन्दिर यो पर्यटकहरूको लागि एउटा आकर्षक गन्तव्यको रूपमा मानिन्छ। यहाँ माथि अहिले हामी न्यातपोल मन्दिरको माथिको प्याराफिटमा छौँ, माथि छौँ अहिले। अब यसै गरी हामी यो वरिपरि न्यातपोल मन्दिर यसरी माथिबाट घुम्दाखेरि यो देखिएको सुन्दर दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ छेउको यो सुन्दरता देखेर ध्रुव दाई यहाँबाट एकछिन त हेरेको हेरै हुनुभयो। जे होस्, एकदमै सुन्दर खालको वातावरण छ, सफा छ तल। धेरै पर्यटकहरू देखिन्छन्। यो वरिपरिको क्याफेहरूमा पनि सबैतिर पर्यटकहरू खचाखच देखिन्छन्। यहाँबाट फर्केर हेर्दा न्यातपोल साँच्चीकै एउटा स्वर्गको एउटा टुक्रा जस्तो महसुस हुन्छ साथीहरू। माथि यो आकाश अनि तल यो न्यातपोलको यो मन्दिरको टुप्पा आकाशै छेड्ला जस्तो देखिने यो सुन्दर वातावरण, सुन्दर न्यातपोल। साथीहरू, तपाईँहरूलाई आजको हाम्रो यो यात्रा कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोस् है। साथै हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। नमस्ते, बाई बाई।